एउटा नाटक चाहिँ गर्नै पऱ्यो ममको लागि भनेर गरेँ। त्यो चाहिँ फर्स्ट भयो तर नाटक होइन, अब कसरी भयो त्यो मलाई पनि थाहा छैन, अचम्मै भयो। तर दुःख पनि पाएँ होइन। त्यो मेरो विचारमा 12 दिन थियो मैले नाटक तयार गरेर देखाउनु सोको दिनसम्म।
ब्याङ्कमा पैसा लिन जाँदाखेरि चाहिँ यसो ब्याङ्करहरूले पछाडि त्यो उसमा एटिएममा राख्नको लागि झोलाको झोला हालिरहेको चाहिँ देखाएको थिएँ। अब एक्ज्याक्टली कति होला त त्यो?
फिल्महरूकै या झझल्को आउँदो रहेछ, बन्डलका बन्डल पैसा, त्यो नक्कली नक्कली पैसाहरू तिनीहरू याद आउँछ। अरू त मेरो विचारमा त्यस्तै होला, एकैचोटि देखेको 10-12 लाख जस्तो होला कि के यताउति गर्दाखेरि कता कता मलाई अहिले सम्झना छ घरको के के यताउति के भइरहेको बेला चाहिँ।
कहिलेकाहीँ क्यारेक्टरहरू जन्मिने क्रममा त्यो कुरा आउला, तर ठ्याक्कै माओवादीकै फिल्म भनेर चाहिँ त्यसरी इंगित गर्न मिल्दैन जस्तो लाग्छ मलाई।
बिना सिद्धिमा क्या सबै चिज छ भने पनि के खाउँ के खाउँ अर्कै के खाउँ के होइन। अब त्यो समय एउटा हुन्छ नि त होइन, अर्कै नहुने तर नभएपछि झन् खान मन लाग्ने हो नि त।
पैसा चाहिँ नहुने कोसीमा।
अब मलाई एकदमै चाहना थियो होइन, कति एक दुई प्लेटले होइन कि लगभग 10-12 प्लेट पनि खान सकौँ भन्ने जस्तो त्यस्तो दिमागमा आइरहेको थियो कि।
अब मसँग त्यति बेला 5,000 थियो। अनि प्रदीप दाइले दाइ के गरौँ त भने हुन्छ 8 9 भइहाल्छ भन्ने कुरा गर्नुभयो, त्यसरी गएको। तर मैले अहिले के बुझेँ भने यो चलचित्रको कन्सेप्ट, यो चलचित्र कन्टेन्ट राम्रो भएको कारणले गर्दा धेरै मान्छेहरू आए।
तिमी गर्दैन मलाई थाहा छ, तर गऱ्यो भने चाहिँ नि पैसा तिमीलाई म राम्रोसँग दिन्छु हेर भन्नुभयो। अनि त्यसपछि मलाई त कहाँ डिरेक्सन, मलाई चान्सै छैन, मलाई पैसा सैसा केही पनि चाहिँदैन।
जुन कुरा हामीले सोचेका कुराहरू पनि आफै आएर बसिदियो के। पछि त्यही अब घिर्नी चाहिँ अहिले चाहिँ प्रशंसा भयो नि त। त्यो कुराले गर्दाखेरि के भने सिनेमामा फेरि टेलरको 5% के अरे सिनेमाको 5% पनि होइन टेलर चाहिँ।
म कहिले कल्पनै गरेको थिइनँ कि म पनि रिसाउन सक्छु, अलि रिस उठ्छ भनेर के। अनि त्यो बेला चाहिँ नि एकदम रिस उठ्थ्यो, 15 दिन छ, लाज हुने क्या आफूलाई, अरूहरूले राम्रो नगरिदियो भने त आफ्नो लाज भयो। तपाईँहरूले पछि फिल्ममा चाहिँ हेर्न पाउनुहुन्छ, थाहा पाइहाल्नुहुन्छ कि यही होला मैले कुरा गरेको। त्यसमा चाहिँ नि एकदमै बेसी मिहिनेत मैले गरेको थिएँ त्यो एउटा सिनको लागि चाहिँ। अब त्यो सिटामोलले अब सम्बन्धलाई पनि ठिक पार्ने कुरा त पक्कै पनि त्यो सिटामोलले चाहिँ नि गर्दैन होला होइन, तर यो सिटामोलले चाहिँ नि गर्छ पक्कै पनि जस्तो लाग्छ मलाई चाहिँ यो फिल्मको चलचित्र।
फिल्मभित्र कुनै न कुनै कुनै तत्त्व त सिटामोल होला नि त फेरि।
त्यो त पक्कै पनि, त्यो पक्कै पनि फिल गर्नुहुन्छ होला दर्शकहरूले। तर मैले भन्न खोजेको त्यो सिटामोलले त म भन्न सक्दिनँ होइन, तर यो सिटामोलले चाहिँ दर्शकहरूले चाहिँ नि तपाईँले भने जस्तै निको पार्न चाहिँ नि पक्कै
सम्बन्ध निको पार्ने सिटामोल
शान्तिको प्रतीकको रूपमा।
रूपमा
जसको घरमा कटकट छ, झगडा छ, यो फिल्म हेरेर शान्त बन्ने भन्ने बुझ्नु।
हजुर पक्कै पनि त्यहाँ देख्नुहुन्छ नि त के गर्यो भने के हुने रहेछ र भनौँ न कसरी गर्दाखेरि लाइफ अगाडि राम्रोसँग बढ्ने रहेछ भन्ने कुरा जसरी होइन राइटरले डिरेक्टरले देखाउन खोज्नु भएको छ त्यो हिसाबले भन्दाखेरि चाहिँ।
जुम्ला र
जुनसुकै सम्बन्धमा पनि मनमुटाव हुन्छ, उतार चढाव हुन्छ होइन, तर त्यसको बावजुद पनि सम्बन्ध भनेको कस्तो हो भने एकअर्कालाई साथ दिन्छौँ दुःख सुखमा भनेर नै अगाडि बढ्ने हो। र त्यसमा चाहिँ अब आफ्नै मान्छेले, आफूले विश्वास गरेको मान्छेले साथ दिँदा कस्तो हुन्छ र साथ नपाउँदाखेरि फेरि घरको स्थिति, परिवारको स्थिति कस्तो हुन्छ भन्ने कुराहरू पनि जोडिएको छ। सो सिटामोल उहाँले भनेको जस्तै औषधि सिटामोलले चाहिँ थाहा भएन, तर यो सिटामोलले चाहिँ सम्बन्धलाई कसरी अझै मजबुत बनाउने होइन, अलिकति अप्ठ्यारो भयो भने के गर्दाखेरि ठिक हुन्छ भन्ने कुराहरू पनि देख्न चाहिँ पाउनुहुन्छ सिनेमामा।
जुम्लासँग कर्णालीको स्टोरी होला होइन, एउटा जस्तो लाग्छ।
हजुर
नेपाली फिल्मले चाहिँ कर्णालीलाई दुःख कथा बेच्ने माध्यम मात्र बढी बनाइरहेको छ क्या होइन।
हजुर,
त्यो ट्रेलर हेर्दाखेरि पनि कर्णालीको त्यो भेगको दुःख नै देखिन्छ, त्यो मात्र छ। त्यहाँको सुटिङ गरिसक्नु भएको छ तपाईँहरूले होइन, त्यो मात्र देखाउन आवश्यक छ।
त्यो मात्रै देखाउन आवश्यक छैन। मेजोरिटी अफ पिपलले के भोग्नु भएको छ भन्ने कुरा चाहिँ मोर इम्पोर्टेन्ट हो कि त्यहाँको धेरै मान्छेहरूले के भोगिराख्नु भएको छ भन्दाखेरि त समस्या नै भोगिराख्नु भएको छ। धेरै जस्तो ठाउँहरूमा बिस्तारै विकास भइरहेको छ। जब म 10 वर्ष अगाडि पनि पुगेको थिएँ त्यतिखेर र अहिले भर्खरै पनि सुटिङ भ्याएर आएँ, अहिलेको र त्यतिखेरको कम्पेयर गर्दाखेरि धेरै चेन्जेसहरू छ। तर पनि होइन सबैलाई एकदमै सहज भइसकेको छ। अब त त्यहाँको मान्छेहरूलाई समस्या नै छैन भनेर चाहिँ भन्न सकिँदैन कि, किनभने जुम्ला खलङ्गा सदरमुकामबाट 2 घन्टा मात्रै माथि हामीले गुठीचौर भन्ने ठाउँमा सुटिङ गरेको थियौँ। त्यहाँ 35-40 दिन बस्यौँ होला होइन। 35-40 दिन बस्दाखेरि पनि अझै पनि भन्दै हुनुहुन्थ्यो धेरै समय नै भयो बाटो निर्माण कार्य सुरु भएको, तर पनि कम्प्लिट हुन सकेको छैन कि, एकदम स्लोली भइरहेको छ। अनि त्यहीँको बच्चाहरू पनि पढ्न जाँदाखेरि 2 घन्टा लगाएर जानुहुन्छ कि। अब त्यो अहिले हामीले यहाँ सुन्दाखेरि त नराम्रै लाग्छ नि त, एउटा बच्चाले स्कुल पढ्न जानको लागि पनि एउटा आधारभूत आवश्यकताहरू, शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी त्यो बिहान बेलुकाको खाना छाक टार्नकै लागि धेरै समस्याहरू छन् कि। त्यो त एउटा समस्या जुन हामीले देखेको समस्या भयो होइन, त्यहाँ महिलाको समस्या त्यस्तै छ अनि इभन पुरुषकै समस्या त्यस्तै छ। त्यो कारणले गर्दाखेरि चाहिँ समस्या बेच्न खोजेको भन्दा पनि सिनेमा भनेको समाजको ऐना हो। हामीले भनिदिँदाखेरि सम्बन्धित निकायसम्म पुग्छ कि हामीले त्यो भनेको चाहिँ एउटा प्रयास हो कि सिनेमाबाट देखाउन खोजेको। त्यसले गर्दाखेरि ओहो यदि सम्बन्धित निकायसम्म कुरा पुगेको छैन भने पहल होस् भन्ने हाम्रो चाहना हो। त्यसले गर्दाखेरि चाहिँ सम्बन्धित निकायसम्म थाहा होस् यी कुराहरू, यस्तो पनि समस्याहरू रहेछन् र यसको लागि चाहिँ छिटोभन्दा छिटो त्यहाँका समस्याहरू समाधान गर्नको लागि के गर्न सकिन्छ भन्ने चाहिँ ध्यानाकर्षण होस् भन्ने पनि हाम्रो चाहना हो, सिनेमाको माध्यमबाट भनौँ भन्ने हो। त्यसलाई नै बेच्न खोज्ने चाहिँ हजुर
सिनेमाले समस्या मात्रै उठाएको छ कि समाधान पनि दिएको छ क्या?
समाधान पनि छ अवश्य पनि। अब समस्या मात्रै देखाएर पनि हुँदैन, त्यसको समाधान कसरी गर्न सकिन्छ भनेर त्यो पनि देखाउन जरुरी छ होइन। ती समाधानहरू यसरी पनि सम्भव हुँदा रहेछन् भनेर देखाइयो भने पो बाटो खुल्छ त। सो समाधान पनि छ।
डाक्टर साहब आउनुहोस्, डाक्टर साहबलाई जोइन गरौँ।
मैले बुझ्न खोजेँ जस्तै यहाँको सेम टाइममा दुईवटा सिनेमा आउँदैछ, दुईटामा यहाँले वाइफको भूमिका निर्वाह गर्नुभयो, दुइटै एउटा सुदूरपश्चिमको र अर्को कर्णाली भेगको कथाहरू छ।
आउनुहोस्, welcome, आउनु, बस्नु बस्नु।
एउटै टाइम एउटै यो संयोग हो कि अथवा दुइटै सेम प्यारलाल किसिमको क्यारेक्टर आउँदाखेरि कतिको अप्ठ्यारो हुँदो रहेछ?
यो संयोग नै हो। म पनि खुसी छैन त्यो कुरामा, जुन आएको कुरामा, किनभने म आफूले पनि दुवै सिनेमा एउटा मात्रै चलेको भए सायद एकदमै आफ्नो आफूले दिन सक्ने, अब अहिले जति दौडधुप भएको छ मलाई होइन त्यति हुन्थेन होला, हेक्टिक हुन्थेन होला जस्तो चाहिँ लाग्छ। अब आइहाल्यो, अब आइसकेपछि चाहिँ अर्को कुरा चाहिँ पोजिटिभ एस्पेक्टबाट हेर्दाखेरि चाहिँ त्यो दिनमा दुईवटा सिनेमा मात्रै रिलिज हुँदैछन् नेपाली सिनेमा, जुन हेर्नुभयो भने पनि मेरै सिनेमा हेर्नुहुन्छ भन्ने पनि छ फेरि।
एउटै स्पटमा गएर दुईवटा सिनेमाको प्रचार गर्दाखेरि चाहिँ कतिको गाह्रो हुँदो रहेछ अथवा के हुँदो रहेछ साइकोलोजिकल रूपमा? तपाईँलाई दुईवटा सिनेमा आउँदैछ भनेर भनिरहनुपर्छ जहाँ जाँदा।
हजुर, अब मान्छेको फरक स्वाद हुन्छ, फरक जनरामा बनेका छन् दुइटै सिनेमाहरू। सो तपाईँलाई जुन अब एक्सन लभ स्टोरी हेर्नु मन छ भने मोहर भयो, र यसमा सामाजिक कथावस्तु बोकेको अब पश्चिमको स्टोरीसँग अलिकति नजिक हुनु मन छ भने फेरि यो सिनेमा छ। सो चोइस छ।
जुम्लाको कथामा सिनेमा गर्नुभयो, योभन्दा अगाडि पनि काम गरिसक्नु भएको छ। त्यहाँ नारीहरूको पीडा चाहिँ कस्तो रहेछ, पुरुषहरूभन्दा कति फरक रहेछ र सेन्ट्रलभन्दा कति फरक रहेछ?
धेरै कुराहरू छ, जस्तो अब बोल्ने कुराहरूमा चाहिँ अलिकति प्रोग्रेसिभ, रिग्रेसिभ भन्दा पनि प्रोग्रेसिभ पाएँ। अलिकति पुरुषको तुलनामा महिलाहरू चाहिँ आएर बोलिहाल्ने, एक्सप्रेस गरिहाल्ने खालको हुनुहुन्थ्यो होइन। अलिक घरको जिम्मेवारी चाहिँ महिलाहरूकै हातमा हो कि जस्तो पनि लाग्यो। तर अब बिहेको कुरा गर्ने हो भने त्यहाँ उमेरको हद चाहिँ देखिनँ कि मैले, अलिक कम उमेरमै बिहे भएको हो कि भन्ने जस्तो पनि लाग्यो मलाई। अनि अलि पहिला जाँदाखेरि चाहिँ कस्तो थियो भने 10-12 वर्ष अगाडि कालोपोथीको सुटिङ गर्दाखेरि चाहिँ एकदम कम उमेरमा जाँदाखेरि सायद मेरै उमेरको हुनुहुन्थ्यो होला उहाँ, धेरै त्यहाँ अब उहाँको 3वटा बच्चा भइसकेको थियो कि त्यतिखेर। अनि त्यसपछि चाहिँ त्यो बच्चाहरूलाई उचित शिक्षा दिनको लागि पनि उहाँहरूसँग अलिकति इनफ त्यो पैसा पनि नभएर होला होइन, अनि त्यसपछि चाहिँ रोजगारी पनि नभएर होला, अलिकति गाह्रो कुराहरू पनि सुनाउनु भएको थियो उहाँहरूले। तर अहिले चाहिँ मैले धेरै बच्चाहरूलाई चाहिँ छोरीहरू चाहिँ पढ्न गएको पनि देखेँ, अलिकति चेन्जेसहरू चाहिँ पाएको छु पछिल्लो समयमा चाहिँ। तर गाह्रो चाहिँ गाह्रो नै छ।
राज्यले सरदर आयु सेन्ट्रलको अरू राज्यहरूको अरू प्रदेशको चाहिँ 65 बेग्लिएको छ भने कर्णाली अझै पनि 50बाट माथि जान सकिरहेछ।
हजुर
त्यो पनि डेटामा आइरहेछ, 50-52को अराउन्डमा छ।
हजुर
यहाँले त सबै भोगिसक्नु देखिसक्नुभयो, कारण स्वास्थ्य नै होला, त्यहाँको स्वास्थ्य अवस्था नै होला।
हजुर
सिटामोल पनि त्यहीसँग जोडिया छ,
हजुर हजुर। स्वास्थ्य, शिक्षा सबै कुराहरू नै
पोषण
हजुर, पोषणको कुराहरू इभन एउटा अस्ति जाँदाखेरि त यस्तो हामीले खानेकुरामा पनि लन्च, ब्रेकफास्ट, डिनरमा एउटै एउटै चिजहरू पनि हुन्थ्यो कि, किनभने सबै चिजको मिश्रण भयो भने नै हेल्थको लागि पनि राम्रो हो।
हो, एउटै थियो।
ती सबै चिजहरू हो जस्तो लाग्छ मलाई चाहिँ।
के छ त्यो चाहिँ सधैँ बेच्ने लागि त्यो गरिबी के छ तपाईँको विचार?
होइन, यस्तो हो, हामीले गरिबै बेच्न खोजेका होइन, हामीले समस्या देखाएको समाधान होस् भन्नको लागि त्यो कुरा गर्ने हो खासमा, विशेष गरेर। अब मैले त लगभग लगभग तेस्रो पुस्तासम्म हेरेँ भने पनि हुन्छ क्या।
अब खरानीमा कपडा धुने नुहाउने परिवेश पनि मैले देखेँ, मैले आफै पनि नुहाएँ, आफै पनि कपडा खरानीले पनि धोएँ। अब भनेपछि आज साबुनले धुने स्याम्पूले धुने जमाना पनि देखेँ मैले होइन। त्यो बेलादेखि नै अब तपाईँले भने जस्तो अघि कुरा उठाए जस्तै अब कर्णालीमा अब त्यही दुई तिनवटा कुरा र त्यहाँको उत्पादन भनेकै 6 महिना 7 महिना पुग्ने हो, बाँकी चाहिँ तपाईँले किनेर खानुपर्ने थियो त्यो बेलामा। अहिले त अब धेरै कुराहरू सहज भएको छ। त्यति बेला त तपाईँको अब नुन पुग्न पनि धेरै गाह्रो हुन्थ्यो। भेडाले 4-5 दिन, एक हप्ता 2 हप्ता, एक महिनौ दिन लगाएर सुर्खेतबाट लैजान्थ्यो भेडाले नै नुनहरू, त्यो पनि ढिके नुन पाइन्थ्यो, यस्तो आयोडिन नुनहरू पाउँथेन। त्यो कारणले गर्दाखेरि अब त्यो सरसफाइको कुराहरू भयो। अब माटोले नै खरानीले नुहाउने भनिसकेपछि अब त्यो कुरा बुझ्न चाहिँ होइन, त्यो पनि थियो त्यति बेला। मैले स्वयं नुहाएँ।
तपाईँलाई म सोधिहाल्छु, यो माटो खरानी नुहाउने, त्यो माटो खरानी लगाउने जुम्लामा मात्र थियो कि अन्य जिल्लामा पनि हुन्थ्यो तपाईँको?
अब म त धेरै त्योभन्दा टाढा जान पाइनँ, बच्चामा त म जुम्लामै जन्मेँ, जुम्लामै हुर्केको कारणले गर्दा मेरो परिवेश भन्न पाएँ मैले होइन।
नेपाली थियो होइन।
मैले
होइन, माटोले नुहाउने चाहिँ प्रायः मलाई थाहा भएअनुसार 75वटा जिल्ला, अहिले 77वटा जिल्लामा, काठमाडौँ भक्तपुरमा पनि त्यो नुहाउने माटोले नुहाएको मलाई पनि याद छ क्या। जुम्लाको मात्र समस्या होइन त्यो चाहिँ।
नै मैले चाहिँ त्यो देखेँ भनौँ। अब तपाईँको स्याम्पूको रूपमा हामीले एउटा खडुको रुख भन्ने हुन्थ्यो, त्यो पात यसरी मिच्यो भने साबुन जस्तो आउँथ्यो, फिज आउँथ्यो, त्यसले हामीले नुहाउँथ्यौँ होइन। अनि त्यसपछि कपडा पनि त्यस्तै धुने। अनि हामी चाहिँ अब नुहाउनलाई पनि त्यो अलिकति जाडो ठाउँ भएको हुनाले नुहाउनलाई पनि गाह्रो हुने, अनि अब महिनौ दिन जसो पनि नुहाइने त्यो परिस्थिति। अनि काममा मान्छेहरू धेरै व्यस्त हुने भएको कारणले गर्दा, किनकि काम नगरेपछि खानै पाइँदैन। अब तपाईँको मेरो आमाको कुरै गर्नुहुन्छ भने आमा बिहान 4 बजे उठेर जानुहुन्थ्यो, भोटीसोटी हाम्रो सिरानीमा राखेर हिँड्नुहुन्थ्यो आमा। साँझ 9-10 बजेपछि मात्रै आउनुहुन्थ्यो क्या। हामी सुतिसकेपछि आमा चाहिँ आएर खाना बनाउनुहुन्थ्यो, हामीले त्यो साँझको खाना पनि बिहान खान्थ्यौँ। भनेपछि त्यो परिवेश थियो क्या, बाबुआमाले काम गर्नुपर्छ, कामभन्दा अर्को केही पनि छैन भन्ने परिवेश चाहिँ थियो। आजको दिन पनि हुन त त्यही हो होइन, तर अहिले चाहिँ धेरै सहज छ, बाटोघाटो सजिलो छ, अनि त्यो सामान के अरे त्यो बालीनाली लगाउने माध्यम विकास भएको छ, थुप्रै कुराहरू सहज भएका छन्। तर तैपनि अझै त्यसलाई चाहिँ त्यति धेरै नमानिहालौँ, किनकि हाम्रो लागि मलाई चाहिँ जुम्लाभन्दा कडा कालीकोट पनि अर्को देश जस्तो लाग्थ्यो, किनकि हिँडेर जान सक्ने त ठाउँै थिएन नि त। अब नेपालगञ्ज भनेको त त्यो अमेरिकाभन्दा पनि ठुलो थियो क्या। अब काठमाडौँमा त तपाईँको मेरो सन्तानमा मेरो बुवा चाहिँ त्यति बेला ठेक्कापट्टा भएको बेला 2000 कति सालतिर 55 56 52 53तिर आउनुभएको थियो होला, 8 लाखको ठेक्का लिएको बेला। अहिले चाहिँ ल 8 अर्ब जस्तो थियो ठेक्का। त्यति बेलाको कुरो भने मेरो सन्तानमा म मात्रै हो क्या काठमाडौँ आएको भने त्यो परिवेशमा हेर्दाखेरि त धेरै विडम्बना हो नि त।
सिटामोलको कन्सेप्ट चाहिँ कसरी आयो तपाईँको यो फिल्मको? सिटामोलै नाम आउने गरिकन यो कन्सेप्टलाई तपाईँ कसरी बिल्डअप गर्नुभएको थियो, के थियो?
सिटा
भनेपछि जनयुद्धसँग पनि जोडिनु भएको थियो, जसरी सिनेमामा जनयुद्धको कुरा उठाइएको छ,
होइन, यसो छ, जनयुद्धमा त नेपालभरि नै के अरे जोडिएको छ। नेपाल तपाईँ हामी कोही पनि के अरे जनयुद्धको के अरे आवाज गरेका छैनौँ भन्ने छँदै छैन नि।
मैले प्रत्यक्ष जोडिनु भएको थियो भनेर बुझ्न खोजेको।
छैन छैन छैन। प्रत्यक्ष रूपमा अब तपाईँको नजिकै कार्यक्रमहरू आउँथे, अब हामीलाई त्यहाँ कार्यक्रममा पार्टिसिपेट गर्दै विद्यार्थी भएर जानु पर्थ्यो, कहिले तपाईँको श्रमको बेलामा जानु पर्थ्यो। तर मलाई लाग्छ तपाईँको यदि म नेपालगञ्ज नआएको भइदिए त्यति बेला सूचकस अभियानहरू अनि त्यसपछि आएर त्यस्तो त्यस्तो अभियानहरू त्यो पार्टीले ल्याएको थियो अरे। म पछि एनजिओमा जागिर गर्न गइसकेपछि मैले आइआरसीको कार्यक्रममा त्यो फर्म फलोअप गर्दाखेरि धेरै चाहिँ पार्टिसिपेट भएको चाहिँ तपाईँको सूचकस अभियानबाट भएर रहेछ। जस्तै ढोकामा जान बित्तिकै जुत्ता कस भन्ने बित्तिकै एकजना त्यो घरबाट निस्किनै पर्ने, त्यो बेला चाहिँ त्यस्तो त्यस्तो अभियानहरूमा म पर्न सक्थेँ होला, किनकि म यतातिर आइसकेपछि त्यो अभियानमा म चाहिँ पार्टिसिपेट भएन, हुन पाएन। अनि तर कार्यक्रममा बर्दियामा बाँकेमा आइसकेपछि पनि हामी माओवादी कार्यक्रमहरूमा अब जाने, जिल्ला के अरे गाउँ गाउँबाट जाने, लैजाने, अब विभिन्न कार्यक्रमहरू गर्ने, त्यस्तो चाहिँ पार्टिसिपेट भइयो। जो भूमिगत नभए पनि कार्यक्रमको नजिक नजिक बसेर काम गर्न के अरे सुन्न पाइयो, हेर्न पाइयो, गर्न पाइयो।
माइनर राजा पनि त्यस्तै त्यस्तै गर्नु पैसा के पैसा।
त्योभन्दा बढी होइन।
यो एउटा रमाइलो क्वेसन मात्रै हो मेरो। तपाईँले अहिलेसम्म एकैचोटि चाहिँ कति धेरै पैसा देख्नु भएको छ, कति चाहिँ गर्नुभएको छ?
खै यादै
यो सेम क्वेसन दुवैजनालाई है,
अब अहिले त मोबाइल ब्याङ्किङ भएको कारणले गर्दाखेरि आफ्नो खातामा चाहिँ देखाएको छु होइन,
क्यासको कुरा गर्नुभयो
क्यासमा त त्यस्तो धेरै कति देखा होला। र ब्याङ्कमा पैसा लिन जाँदाखेरि चाहिँ यसो ब्याङ्करहरूले पछाडि त्यो उसमा एटिएममा राख्नको लागि झोलाको झोला हालिरहेको चाहिँ देखाएको थिएँ। अब एक्ज्याक्टली कति होला त त्यो आफैले बोकेर त त्यस्तो धेरै त छैन, खै 2-3 लाख होला।
आफूले बोकेर हिँडेको त्यो पैसा बोकेर त्यो साइकोलोजी, त्यो टाइमको साइकोलोजी कस्तो हुन्छ पैसा बोकेर हिँड्दाखेरि?
ओहो म त धनी भएँ तर यो खर्च गर्नुपर्ने हुन्छ भने जस्तो चाहिँ हुन्छ।
सौगातजीलाई
मलाई पनि ठ्याक्कै याद छैन, त्यो फिल्महरूकै याद झझल्को आउँदो रहेछ, बन्डलका बन्डल पैसाहरू, नक्कली नक्कली पैसाहरू तिनीहरू याद आउँछ। अरू त मेरो विचारमा त्यस्तै होला, एकैचोटि देखेको 10-12 लाख जस्तो होला कि के यताउति गर्दाखेरि कता कता मलाई अहिले सम्झना छ घरको के के यताउति के भइरहेको बेला चाहिँ के के अलिक सिरियस कुराहरू भइरहेको थियो, के के गनगान भइरहेको थियो। म अलिक सानो थिएँ, मलाई त्यसरी चाहिँ नि दिमागमा छ के के भइरहेको थियो कामहरू यस्तै के। अनि घरमै के गर्नुपर्ने भन्ने हुनाले त्यो निकालेर के के गर्दै थिएँ, त्यो चाहिँ अलिअलि सम्झना छ मलाई। त्यो चाहिँ देखेको धेरै जस्तो त्यो बेला हेर्दाखेरि चाहिँ होइन।
अभावको कुरा गर्दाखेरि आर्थिक अभावको कुरा हुन त यहाँले धेरै अगाडि मसँग भन्नुभएको थियो, गुरुकुल हुँदाखेरि मसँग पैसा भयो भने चाहिँ म सातपट्टि चाहिँ माग्दिनँ, बरु पैदलै हिँड्दिन्छु भनेर भन्नुभएको थियो। आर्थिक अभावको कुरा गर्दा धेरै अगाडि 20-22 वर्ष अगाडि, त्यो मलाई याद छ।
हो।
अलिकति आर्थिक अभावको पनि कुरा सुनौँ न, किनभने सिनेमा पनि सिटामोल पनि आर्थिक अभावको कथा पनि हो।
अब आर्थिक अभावको गुरुकुलको कुरा गर्दाखेरि अब त्यो चाहिँ अब के भन्नु, अब रमाइलो रूपमा म लिन्छु त्यो होइन।
मलाई अझै पनि याद छ,
अब जस्तो कि त्यहाँ त्यस्तो एक खालको कस्तो हुने रहेछ भने अब खान नपाइने होइन, खान पाइन्थ्यो होइन, तर अब एउटा अर्कै हुन्छ कि हामी अब उसमा छौँ, के भन्छन् त्यसलाई, अब स्कुलमा बस्ने एउटा होस्टेलमा बसेपछि बिना सिद्धिमा क्या सबै चिज छ भने पनि के खाउँ के खाउँ अर्कै के खाउँ कि होइन।
होस्टेलमा छ,
अब त्यो समय एउटा हुन्छ नि त होइन, अर्कै नहुने, तर नभएपछि झन् खान मन लाग्ने हो नि त होइन।
पैसा चाहिँ नहुने गोजीमा।
हामीसँग छैन भने छ भने त भोलि खाउँला पर्सि खाउँला भने, छैन भने त अब के खाउँ के खाउँ झन् त्यस्तो हुने कि। त्यो चाहिँ नि अब सामान्य रूपमा लिन्छु, सबैले त्यस्तो हुन्थ्यो। मलाई याद छ हामी सबैजना होइन, अनि भनौँ न त्यस्तो हामी सबैले मिलाएर होइन यो किनौँ भनौँ मासु ल्याएर सबैजनाले बनाएर हामी खाँदाखेरि त्यो एउटा छुट्टै भनौँ रमाइलो हुन्थ्यो कि, एकदमै सेटिस्फ्याक्सन आफूलाई हुन्थ्यो, ल अब एक दुई हप्तालाई पुग्यो भने जस्तो भनौँ न, त्यो एउटा रमाइलो हुन्थ्यो। अनि त्यो बेला चाहिँ मलाई याद छ, मैले चाहिँ नि मोमो एकदमै खानु मन लाग्ने थियो मलाई त्यो बेला चाहिँ होइन, एकदमै मोमो खानु मन लाग्थ्यो। त्यो बेला चाहिँ मलाई अब पर्सनली खेल्न मन लाग्थ्यो नाटकमा होइन, तर डिरेक्सन गर्न मलाई चाहिँ नि मन लाग्दैन थियो कि, एकदमै झन्झटिलो काम, मैले कल्पना पनि गर्थेन त्यसको होइन। तर अब कस्तो भयो भन्दाखेरि मलाई एकदमै चाहना थियो होइन, कति एक दुई प्लेटले होइन कि लगभग 10-12 प्लेट पनि खान सकौँ भन्ने जस्तो त्यस्तो दिमागमा आइरहेको थियो कि त्यति धेरै होस् होइन, र साथीहरू सबैलाई बस्यो खुवाउँ भन्ने थियो। तर त्यो चाहिँ नि अब समय त्यस्तै थियो, हुँदैन थियो त्यति पैसा। र त्यो एक दिन अब त्यस्तै काम आयो र सुनिल सरले चाहिँ तिमीले चाहिँ नाटक गऱ्यो भने चाहिँ डिरेक्सन तिमी गर्दैन मलाई थाहा छ, तर गऱ्यो भने चाहिँ पैसा तिमीलाई म राम्रोसँग दिन्छु हेर भन्नुभयो। अनि त्यसपछि मलाई त कहाँ डिरेक्सन, मलाई चान्सै छैन, मलाई पैसा सैसा केही पनि चाहिँदैन, तर त्यो झमेलामा फस्नु छैन मलाई भन्ने कि मैले भनेपछि सरले चाहिँ नि पैसा भन्नुभयो मलाई। त्यति भनेपछि म चुप्प भएँ होइन। अब त्यो त्यति पैसा मैले कल्पना गरिरहेको थिएँ अस्तिदेखि होइन, यस्तो ए खाउँ यो खाउँ त्यो खाउँ, अनि के के थियो मेरो उसमा सोचमा यो खाने भनेर, अनि सबै चिज आउँछ यसले भन्ने मलाई अझ बेसी नै हुन्छ भन्ने मलाई त्यो थियो होइन। अनि त्यो बेला चाहिँ म फर्स्ट टाइम आफ्नो लाइफमा एउटा नाटक चाहिँ गर्नै पऱ्यो मोमोको लागि भनेर गरेँ। त्यो चाहिँ फर्स्ट भयो तर नाटक होइन, अब कसरी भयो त्यो मलाई पनि थाहा छैन, अचम्मै भयो। तर दुःख पनि पाएँ होइन। त्यो मेरो विचारमा 12 दिन थियो मैले नाटक तयार गरेर देखाउनु सोको दिनसम्म। त्यो बेलासम्म जस भनौँ न मेरो भनौँ न त्यो गाह्रै पऱ्यो त्यो पैसा लिएको पनि, निद्रा सिद्रा सब बर्बाद हुने रहेछ होइन। त्यहाँदेखि नै मैले के थाहा पाएँ भन्दाखेरि गर्न चाहिँ सकिने रहेछ होइन, तर गर्न म गर्दिनँ कहिले पनि भन्ने जस्तो चाहिँ नि मलाई त्यो भएको थियो एउटा नाटक गरिसकेपछि। तर खुसी पनि भएको थिएँ, मलाई त्यो छुट्टै सुनिल सरले पनि दिनुभयो र जसलाई मैले नाटक गराएको थिएँ उहाँहरू पनि एकदमै खुसी भएर फर्स्ट भएको उपलक्ष्यमा उहाँहरू सबैले पैसा जम्मा गरेर फेरि मलाई छुट्टै दिनुभएको थियो कि।
कति प्लेट मोमो खानुभयो पैसा आएपछि?
खोइ त्यो त बिर्सेँ फेरि, त्यो सोचाइ नै त्यो हुँदैन रहेछ। मोमो खाएँ मलाई याद छ होइन, मोमो पनि खाएँ। त्यसपछि हामी के भने यो थकाली खाना एकदमै व्यापक थियो त्यो बेला त, अझ सुरु हुँदै थियो बल्ल बल्ल।
जय नेपालमा सिनेमा हेर्नु पनि जानुभयो।
अँ पक्कै पक्कै त्यो जस एकदम रमाइलो भयो होइन। तर अब 15 दिन चाहिँ नि बिजोगै भयो मेरो, त्यो एकदमै रिसाउने जस्तो भनौँ न, त्यस्तो म कहिले कल्पनै गरेको थिइनँ कि म पनि रिसाउन सक्छु, अलि रिस उठ्छ भनेर के। अनि त्यो बेला चाहिँ नि एकदम रिस उठ्थ्यो, 15 दिन छ, लाज हुने क्या आफूलाई, अरूहरूले राम्रो नगरिदियो भने त आफ्नो लाज भयो, अनि कराउनु मन लाग्ने एकदमै। अनि यसरी सोचेँ भा डिरेक्सनको काम त बर्बाद हुने रहेछ, त्यो दिमागै खराब हुने कि यसले के गर्ला कि त्यसले के गर्ला। अनि त्यो 15 दिनसम्म बिजोग भएको हुनाले अब त्यसपछि चाहिँ मैले कहिले पनि डाइरेक्सन गरेको छैन।
फिल्मको केही सोच छ त डाइरेक्सनको?
फिल्मको अब होइन सोच त धेरैचोटि आउँछ होइन, फेरि थाहा पाइहाल्छु कि यो कसरी त्यस्तो सोचेर मात्र कहाँ हुन्छ त होइन, आफूले गर्नु पनि पऱ्यो नि। अब कल्पना चाहिँ नि मैले गर्छु, कल्पनासम्म चाहिँ आइसकेको छ कि अँ यस्तो यस्तो हुन्छ मेरो फिल्म, यस्तो खालको हुन्छ भन्ने, तर अब त्यो कहिले हुन्छ भन्ने चाहिँ थाहा छैन।
ए भन्नाले आफ्नो करियर अवधिमा एउटा फिल्म वा कुनै फिल्म
मलाई चाहिँ नि कोसिस त्यस्तो गर्न मन छ कि आफ्नै पैसाले, अरूको पैसाले होइन, किन ताकि निकाल्न मन लाग्यो भने निकाल्ने, ननिकाल्न मन लाग्यो भने लाज लाग्यो भने नदेखाउने अरूलाई होइन, आफैसँग राख्ने अथवा भनौँ न ऊ गरिदिने, एटलिस्ट थाहा हुनको लागि कि चाहिँ नि कस्तो गरिँदो रहेछ त जाँच्नको लागि मात्रै, अरूलाई त्यसमा नफसाउने, अरू कसै उसलाई चाहिँ।
आफ्नो खुबी जाँच्नको लागि
डाक्टर साहबलाई सिटामोललाई माओवादीको कथा भन्न मिल्छ मिल्दैन?
मिल्दैन। यो अब त्यो एउटा यस्तो छ, तपाईँको इन्सपायर भन्ने कुरा फरक हुन्छ, कहाँबाट आयो त्यो। अब जस्तै हामीले कुनै अब खेतमा पानी हाल्नु छ भने त्यो कुलो कहाँबाट आयो भन्ने कुरा आउँछ। कहिलेकाहीँ क्यारेक्टरहरू जन्मिने क्रममा त्यो कुरा आउला, तर ठ्याक्कै माओवादीकै फिल्म भनेर चाहिँ त्यसरी इङ्गित गर्न मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो इन्सपायरको कुरा अनि
जनयुद्धको परिवेश भन्न चाहिँ मिल्छ।
त्यो पनि मिल्दैन। त्यो एक किसिमको त्यो त्यहाँबाट उत्पादन, मैले अघि भने नि पानी कहाँबाट आएपछि कुलोबाट आयो भन्ने कुरो हो क्या, त्यति मात्रै हो।
जनयुद्ध पछिको घटना।
क्यारेक्टरको पृष्ठभूमि चाहिँ माओवादी छ।
त्यो काहीँ व्याख्या गर्ने क्रममा चाहिँ त्यो आउन सक्ला, त्यो फरक कुरा हो। अब स्क्रिप्टलाई व्याख्या गरौँ भनेपछि त्यो आउन सक्ला होइन, तर त्यो ठ्याक्कै त्यही कथा हो भन्न चाहिँ मिल्दैन।
तपाईँले सिटामोललाई चाहिँ फिल्मभित्र कुन चाहिँ वस्तुलाई वा कुन चाहिँ आधारलाई चाहिँ सिटामोल मान्नुभयो?
यसो यो चाहिँ खासमा बिम्बात्मक नेम हो यो होइन, व्याख्या यो चाहिँ हामीले ठ्याक्कै यो भन्नु पनि बिम्बात्मक तरिकाले हाम्रो अब देशमा भएका विभिन्न आम मान्छेहरू चाहिँ आम मान्छेहरूको समस्या एउटा बिरामी हो, ती समस्याहरूलाई समाधान गर्नको लागि सिटामोलको आवश्यकता छ। सिटामोल जस्तो केही चिज चाहिन्छ कि भन्ने कुरामा त्यो बिम्बात्मक रूपमा त्यो नाम चाहिँ हामीले के अरे उ गरे हो, नामकरण गरे हो। त्यसलाई त्यस
बेनिसाजीलाई एउटा प्रश्न, यो पछिल्लो समय धेरै कलाकारहरूले प्रमोसनमा समय दिनु भएन, सामाजिक सञ्जालमा पनि सेयर गरिदिनु भएन भन्छन् होइन, तपाईँको त एकै दिन दुईवटा चलचित्र आउँदै हुन्छ, तपाईँले कसरी म्यानेज गरिरहनु भएको छ?
हजुर हजुर, मैले त सेयर पनि गरिरहेको छु जहाँ हजुर अझ दुईवटा सिनेमा छ है, अब यताको भ्याएर उता, उताको भ्याएर यता गरिरहेको छु।
समय पनि दुईवटालाई मिलाइरहनु भएको छ?
मलाई चाहिँ अहिलेसम्म त्यस्तो क्वेसन आएको छैन, तर म्यानेज गर्न चाहिँ साँच्ची नै गाह्रो हुने रहेछ दुईवटा सिनेमा एकै दिनमा आउँदाखेरि चाहिँ। म आफैलाई पनि मैले घरमा परिवारलाई पनि समय दिन पाएको छैन, इभन आफैलाई पनि समय दिन पाएको छैन। अब यत्रो दिन भइसक्यो, कहिलेकाहीँ खाने पनि ठेगान हुँदैन, गाह्रो चाहिँ गाह्रो भइरहेछ। अब कतिले के कारणले दिनु भएन भन्ने कुरा चाहिँ I think उहाँहरूलाई नै सोध्नुपर्छ होला।
सौगात दाईको पनि यस्तै टाइम आउनेवाला छ जस्तो लाग्छ, दुईवटा फिल्म एकै दिन।
कहिले?
कहिले?
फागुन 1 त्यो बेला कसरी मिलाउनुहुन्छ?
ए त्यस्तो भयो भने अब उसले जस्तै यता पनि गर्ने कोसिस, उता पनि गर्ने, अब के गर्नु, यो त नपर्ला भन्न सकिँदैन होइन, भोलि कसको पालो भन्ने त हो नि, कुन एक्टरको पालो कुन एक्ट्रेसको पालो दुइटा भन्ने छ, त्यो त अब मिलाएर होइन गर्ने कुरा हो, जसरी हुन्छ अब गर्नु परिहाल्यो, नत्र फिल्म खेल्न पनि पाइँदैन होला।
अब हामीले छ नि दुःख पीडाका धेरै कुरा सुन्यौँ, डाक्टर साहबले धेरै इन्टरभ्यूमा पनि भन्नुभयो 5000 रुपियाँबाट सुरु गरेको फिल्म बनाउन धेरै गाह्रो भयो, पैसा जुटाउन भन्ने दुःखका कुरा सुने, धेरै सुन्यौँ होइन।
हजुर।
सुखका राम्रा कुरा चाहिँ के छन् त चलचित्र लाइनमा तपाईँ लागेर सिटामोलसम्म पुग्दा राम्रा कुरा चाहिँ के छन्?
मैले त्यो दुःख होइन, मैले त्यो दुःखमा भने होइन, मैले चाहिँ म जो छेडमा थिएँ यो फिल्म चाहिँ सुटिङमा जानुभन्दा अगाडि मसँग जस्तै त्योभन्दा पहिला दाईहरूलाई साइन गर्ने क्रममा मसँग पैसा थियो, निर्माता पनि थियो। त्यो विविध कारणले गर्दा अब त्यो कुरा भन्न मिल्दैन। त्यो निर्माता चाहिँ अब यो क्षेत्रभन्दा बाहिर अब आउन 8-10 वर्ष आउनै नपाउने भयो यो क्षेत्रमा। अब त्यति बेला अब टाइम मिल्यो, मिलिसकेपछि अब ल जाउँ त, अब सुटिङमा जाउँ भन्ने क्रममा मसँग अब निर्माता त मसँग कोही पनि थिएन त्यति बेला, म मात्रै थिएँ। अब मसँग त्यति बेला 5,000 थियो। अनि प्रदीप दाईले दाई के गरौँ त भने हुन्छ आँट न भइहाल्छ भन्ने कुरा गर्नुभयो, त्यसरी गएको। तर मैले अहिले के बुझेँ भने यो चलचित्रको कन्सेप्ट, यो चलचित्र कन्टेन्ट राम्रो भएको कारणले गर्दा धेरै मान्छेहरू आए, यही नै खुसी हो भन्न खोजेको क्या मैले चाहिँ। नत्र भने धेरै सिनेमा रोकिएका छन् नि, तर त्यो यो सिनेमा 5,000ले पनि यहाँसम्म आउनु भनेको यसको आफैमा अद्भुत क्षमता छ यो चलचित्रको। हाम्रो काम होइन कि यो सिटामोल चाहिँ आफैमा अद्भुत छ, यसले चाहिँ असफलता भन्ने कहीँनिर लेखेकै छैन जस्तो मलाई लाग्छ भने हो क्या।
यही कुरामा मैले अघिको क्वेसनमा मैले जोड्न चाहेँ, जस्तो उहाँले यही सिनेमा सुरु गर्दाखेरि पनि कति दुःखले गर्नुभएको हो कि सबैजना मेकरले एउटा राम्रो सिनेमा बनाऊ, मेहनतले बनाऊ, कति धेरैजनाको सपना जोडेको हुन्छ र यो कलाकारको यसलाई प्रमोट गर्ने आफूले भ्याएसम्म है, नभ्याउँदाखेरि त अब सोसियल मिडिया प्लेटफर्म छ, आफू उपस्थित नहुन सके पनि त्यहाँबाट पनि प्रमोट गर्न सकिन्छ।
त्यो सुखद कुरै सोधेको।
यो चाहिँ हाम्रो धर्म नै हो जस्तो लाग्छ। प्रमोट चाहिँ हामीले जति सक्दो त्यति चाहिँ गर्नुपर्छ, जहाँबाट भयो त्यहाँबाट चाहिँ, किनभने हाम्रो मात्रै सपना होइन, धेरैजनाको सपना जोडेको हुन्छ एउटा सिनेमामा।
मेरो बेन्चजीलाई जस्तो फिल्मको ट्रेलर हेर्दाखेरि तपाईँले तिनवटा फेज, तपाईँको तिनवटा फेज देखिन्छ। एउटा चाहिँ बिहेभन्दा अगाडिको एउटा चञ्चलेपन, सौगातलाई देख्दाखेरि चञ्चलेपन होइन, अनि एउटा बिहेको त्यो पैसामा सुतेको त्यो भयो एउटा खुसी, अनि त्यस पछाडि चाहिँ बुढाबुढीको झगडा, एउटा त्यो कन्फ्लिक्टको छ होइन।
हजुर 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 हजुर।
च्यालेन्जिङको हिसाबले कुन चाहिँ फेज अलिक तपाईँको लागि यो फिल्ममा च्यालेन्जिङ लाग्यो यो क्यारेक्टरको हिसाबले?
त्यो मलाई त ओभरअल सबै त्यो क्यारेक्टर नै च्यालेन्जिङ लागेको हो, किनभने एकदमै भिन्न सर्कमस्टान्सेस भएको क्यारेक्टर भयो है। अनि उसको त्यो ग्राफै डिफ्रेन्ट छ कि, जस्तो बिहे हुनुभन्दा अगाडि उसको एउटा हुर्काइ छ, उसलाई एउटा सिकाइ छ, सायद त्यो सिकाइको कारणले गर्दाखेरि पनि उसको पैसातिर मोह हुनुको कारण पनि होला। र त्यसपछि जब बिहे भइसकेपछि व्यवहारमा पर्छ ऊ होइन, रेस्पोन्सिबिलिटी धेरै हुन्छ, आफ्नो मात्रै नभएर अब परिवारको रेस्पोन्सिबिलिटी पनि हुन्छ, परिवारको पनि उसँग एउटा इच्छा आकाङ्क्षाहरू होला। अनि त्यसले गर्दाखेरि फेरि कस्तो सिचुएसनमा पर्छ भन्ने, अनि जुन एउटा मनस्थिति थियो उसको बिहेभन्दा अगाडि ठ्याक्कै त्यो त हुँदैन। अनि त्यो एउटा त्यो ग्राफै उसको त्यो सेड नै डिफ्रेन्ट डिफ्रेन्ट भएको कारणले गर्दाखेरि ओभरअल त्यो क्यारेक्टर नै मेरो लागि चाहिँ च्यालेन्जिङ थियो। मैले फ्लोरमा जानुभन्दा अगाडि उहाँसँग पनि कुरा गरेको थिएँ, डिरेक्टर सरसँग पनि, कसरी सोध्छ होला त त्यो क्यारेक्टर, किनभने मैले त नदेखेको क्यारेक्टर हो नि त त्यो त। ठ्याक्कै अब त्यो क्यारेक्टर गरिराख्दाखेरि मैले उसको साइकोलोजी बुझ्छु कि बुझ्दिनँ भन्ने खालको पनि थियो।
तपाईँलाई फिल्ममा सहरिया बेनिसा मनपर्छ कि गाउँले बेनिसा मनपर्छ? जस्तो कामको हिसाबले खुल्ला अलिक म खुलेर काम गरेँ भन्छौँ नि कामको हिसाबले।
एउटा हामीलाई चाहिँ कस्तो हुँदो रहेछ भने आफूभन्दा भिन्न क्यारेक्टर छ जुन हामीले आफूले गर्न पाएका छैनौँ होइन, ती क्यारेक्टरहरू गर्न पाए चाहिँ कस्तो हुँदो रहेछ भन्ने चाहिँ लाग्दो रहेछ कि अलिक फरक क्यारेक्टर होस्, हामीले नदेखेको नभोगेको हो यस्तो खालको क्यारेक्टर पनि होस् भन्ने। इफ हामीभन्दा भिन्न लाग्छन् भने स्वभावकोले पनि र सर्कमस्टान्सेसले पनि ती क्यारेक्टरहरू चाहिँ गर्नलाई अझै मजा चाहिँ आउँछ। गाह्रोको हिसाबले चाहिँ सबै नै गाह्रो हुन्छ, तर रमाइलो चाहिँ अब अलिकति च्यालेन्जिङ अलिक डिफ्रेन्ट भयो भने चाहिँ त्यो सबै त्यो प्रोसेस, त्यो क्यारेक्टरले के गर्ला कस्तो गर्ला त्यो बुझ्ने त्यो प्रक्रिया हुन्छ नि, त्यो नै रमाइलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ध्यानाकृतिको ह्याङओभर चाहिँ भयो कि भएन बुढाबुढीको सिनहरू गर्दाखेरि त्यो
होइन, हाम्रो कुरा हुन्थ्यो, बेला बेलामा कुरा हुन्थ्यो, त्यसमा पनि यस्तो थियो है, यस्तै छ भनेर चाहिँ हाम्रो कुरा हुन्थ्यो बेला बेलामा। त्यो त अब पक्कै पनि थियो नै होइन। तर अब अरू दर्शकहरूले हेरेपछि त्यो होइन त्यसको छुट्टै एउटा फिल हेर्न पाउनुहुन्छ, त्योसँग भन्दा पनि फरक कति कति त पक्कै आउला होइन। अब किनभने एउटै भएपछि त्यसरी देखिन स्वाभाविक हो होइन, तर फरक।
सौगातको पात्र चाहिँ एकदमै फरक देखाएको छ क्या यसमा। अझ त्यो उसमा के अरे त्यो ऊ भएर हिँड्दाको पात्र हो, त्यो पात्रलाई चाहिँ कतिको तपाईँले प्रिपरेसन गर्नु पऱ्यो या कसरी गर्नुभयो? अहिले दर्शकले त्यही क्यारेक्टरलाई चाहिँ एकदमै धेरै रुचाउनु पनि भएको छ क्या ट्रेलर टिजरहरू हेर्दा, त्यो चाहिँ कतिको कसरी गर्नुभएको थियो, के थियो त्यो अनुभव?
मैले यही जोडेँ, त्यो बैशाखीसँगको सम्बन्ध, बैशाखीसँग हिँड्दाको त्यो एक्सर्साइजहरू अनि बैशाखी छोडिसकेपछिको साइकोलोजी अलिकति पनि सुनौँ न।
त्यसरी नै अब पहिला के भन्नुभएको थियो त्यहाँबाट
त्यही एउटै हो, बैशाखीवाला पात्र नै हो।
त्यही पात्र त्यो उसमा त्यो अब गाउँले टिपिकल उसमा हिँड्ने टाइपको त्यो हुन्छ नि।
यस्तो हुँदो रहेछ,
बैशाखी
यस्तो हुँदो रहेछ। अब त्यस्तो पात्रहरू त हामीले धेरै देखेको हुन्छ लाइफमा होइन। मैले एउटाको मात्रै भन्दैन, धेरै लाइफमा मैले सानैदेखिको मेरो उसमा चाहिँ नि देखिरहेको खालको पात्रहरू, त्यो पात्र थियो त्यो होइन। त्यस्तो नयाँ थिएन मेरो लागि चाहिँ नि होइन। अनि त्यो भएर पनि मलाई सजिलो थियो। र प्लस लेखाइ नै भनौँ न, लेखाइमै जब त्यो कुराहरू क्लियरली एकदम राम्रोसँग र कसरी यस्तो भयो यो सबै कुराहरू क्लियरली आएपछि चाहिँ नि एक्टरहरूलाई चाहिँ नि अलिक सजिलै हुन्छ कि त्यहाँ सबै कुराहरू छ, राम्रोसँग सिन बनाइएको छ भनेपछि त्यति साह्रो अगाडि नै धेरै मिहिनेत गर्नुपर्ने हुँदैन। त्यो समयमा चाहिँ नि बरु मिहिनेत गर्नुपर्छ। जस्तो म सुटिङमा आइसकेँ भनेपछि यसो हेरेपछि मलाई पहिले थाहा छ नि त यस्तो यस्तो खालको सिन हुनसक्छ भनेर, त्यहाँ हेरेपछि त्यो पुग्छ क्या। किनभने त्यो लेखाइ त्यो उनै होइन, त्यो सिचुएसन नै यस्तो हुन्छ जसमा धेरै देखाइराख्नु गरिराख्नु पर्ने हुँदैन भनेपछि खासै त्यस्तो मेरो लागि चाहिँ नि त्यस्तो च्यालेन्जिङ चाहिँ नि मैले भन्दिनँ।
होइन, मैले साइकोलोजी कुराहरू त्यो टाइममा बैशाखीले जसरी हिँड्नुभयो, जनयुद्धका धेरै मान्छेहरूले बैशाखी भनेर त्यो कुराहरू कतिको सम्झिनु भयो, आफूलाई कतिको फिल गर्नुभयो, त्यो चाहिँ त्यो पीडा कतिको महसुस भयो भन्ने चाहिँ अलिकति।
यो चाहिँ मैले अघि पनि के भन्दै थिएँ भने अगाडि त्यस्तो दुई तिनवटा कामहरू थिए मैले गरेको होइन। एउटा चाहिँ बाहिरको फेस्टिभलको फिल्महरू थियो होइन, एक दुईवटा चाहिँ नि, तिनीहरूमा चाहिँ नि मैले यस्तो खालको क्यारेक्टरहरू गर्ने मौका पाएको थिएँ होइन, जुन चाहिँ मैले पनि हेर्न पाइनँ त्यो कस्तो छ भनेर। तर त्यो बेलाको भनौँ न मेरो के भन्नु अब त्यो बेलाको तयारी गर्दाखेरि मैले खोज्नु परेको होइन, अलि धेरै नै खोजबिन थियो त्यो बेला चाहिँ नि गर्दाखेरि फर्स्ट फर्स्ट थियो मैले त्यो बुझिरहेको। अनि यस्तो खालको क्यारेक्टर चाहिँ मैले त्यसमा गरेको थिएँ। त्यो बेला गर्दाखेरि चाहिँ नि निकै मैले भनौँ न अनुभव गर्न पाएको थिएँ उहाँहरूसँग कुरा गरेर बस्ने भन्ने जस्तो। त्यो कुरा गर्दाखेरि मलाई आफूलाई पनि त्यो फिल गर्न सक्थेँ। त्यो बैशाखी लेखेर अरू अरू बेला पनि म हिँडिराखेकै हुन्थेँ त्यहाँ होइन।
काम नहुँदाखेरि पनि आफूलाई त्यो प्र्याक्टिस त्यो गर्नलाई नै अलिकति आफूलाई त्यो चाहिने रहेछ, नत्र भए अलिक अड देखिहाल्ने। मैले एक दुईचोटि अरूलाई दिएर प्र्याक्टिस ल त्यो पनि कसरी हिँड्छ हिँड त भनेर हेर्दाखेरि अरूको ठ्याक्कै नयाँ तरिका मलाई थाहा पाइहाल्थेँ कि ए यो यसले आउँदैन रहेछ, यस्तो चाहिँ हुनु हुँदैन भन्ने मलाई थाहा भइहाल्थ्यो कि। अनि उसले जस्तो गरेछ यस्तो चाहिँ हुनु हुँदैन भनेर सबैले दिन्थेँ कि मैले एकचोटि गरेर हिँड्न त भनेर। अनि त्यो चाहिँ नि मैले आफूले ट्राई गर्थेँ र आफूले गर्दा गर्दा पनि ठ्याक्कै त्यो प्र्याक्टिस भयो जस्तो लाग्छ। अनि पछिसम्म त अब मेरो यहीँ छ जस्तो पनि मलाई लाग्थ्यो, त्यो कतिचोटि मलाई फिल हुन्थ्यो कि यो यहीँ छ कि क्या बैशाखी भने जस्तो। अनि कतिपय ठाउँमा उठ्दाखेरि त्यो फिल हुन्थ्यो, खोइ त कहाँ छ भने जस्तो कि। अब त्यो चाहिँ दिमागमा झसङ झसङ जाने आउँथ्यो। त्यो चाहिँ नि मलाई अब रमाइलो लाग्छ त्यो क्यारेक्टर अहिले सोच्दाखेरि चाहिँ नि होइन। तर अब दुःखपूर्ण छ कथा चाहिँ नि उसको, आफूलाई पनि त्यो फिल भएको थियो पढ्दाखेरि नै जसरी उहाँहरूले लेख्नु भएको थियो, यसलाई चाहिँ नि रमाइलो लाग्छ। मैले यसलाई भनिहालेँ, यसलाई अगाडि धेरै प्र्याक्टिस भन्दाखेरि पनि त्यही समयमा होइन हेरेर उ गर्दाखेरि चाहिँ यस्तो खालको क्यारेक्टरहरू चाहिँ मलाई यसरी गर्न चाहिँ रमाइलो लाग्छ कि। अगाडि नै धेरै डाइलगहरूमा धेरै एउटा एउटा ठाउँ थियो होला जहाँ चाहिँ मैले एकदमै घोकेको घोकै गर्नु परेको, जुन चाहिँ तपाईँहरूले पछि फिल्ममा चाहिँ हेर्न पाउनुहुन्छ, थाहा पाइहाल्नुहुन्छ कि यही होला मैले कुरा गरेको। त्यसमा चाहिँ एकदमै बेसी मिहिनेत मैले गरेको थिएँ त्यो एउटा सिनको लागि चाहिँ। अनि त्यसपछि अरू त सिचुएसन्सहरू एकदमै आफैमा यस्तो थियो कि अब रमाइलोभन्दा बाहेक अरू त मैले के भन्नु आफूलाई
जस्तै यसमा लेखिया छ ट्रु स्टोरी भनिएको छ, डिरेक्टरलाई मैले सोधेँ त्यसरी जनयुद्धको त्यो जनसेना समायोजनपछि जुन पैसा प्राप्त भयो त्यसरी ठगेका स्टोरीहरू यहाँले काहीँ पढ्नु भएको थियो, सुन्नु भएको थियो?
अब ठ्याक्कै तपाईँले अघिदेखि नै जनयुद्ध जनयुद्ध घटिराख्नु भएको छ यो
होइन, समायोजनको कथा त हो नि, समायोजनपछि पैसा प्राप्त भयो,
होइन। यस्तो तपाईँले त्यो कुरालाई पनि एज होल मलाई लागेको के भने हामी जनयुद्धमा सबै नेपालका सबै मान्छेहरू विस्थापित थियो क्या, सहर बाहेक गाउँका सबै मान्छेहरू विस्थापित थिए, कुनै न कुनै मानसिक रूपमा, कोही शारीरिक रूपमा होइन, सबै मान्छेहरू सामाजिक रूपमा सबै विस्थापित थियो।
ओटीका
समायोजनपछि सबै स्थापित हुनलाई धेरैलाई समस्या पनि पऱ्यो, कोही सहजै भए, कोही के भयो। मैले भन्न खोजेको कुरो के हो भने अब तपाईँले यही कुरामै ल्याउनु भयो समायोजन कुरापछि के भन्नुभएको थियो?
समायोजनपछि जुन किसिमको चाहिँ यो सिनेमामा चाहिँ पैसाको पछि जुन मान्छे लागिरहेछ अथवा त्यो ठगेका के छ त्यस्ता ती देख्नु भएको थियो स्टोरी यहाँले भन्न खोजेको?
अनि थुप्रै छैन अहिले पनि कना त्यो तपाईँको नेपालको लगभग लगभग तपाईँको त्यति बेलाको 75 अहिलेका 77 जिल्लामध्ये लगभग लगभग तपाईँको प्रायः सहर बाहेक गाउँका प्रायः त्यस्ता कथाहरू छन्। म चाहिँ 2060 63 64 64 63 64तिर मैले आइआरसीमा जागिरी गरेँ। मैले त्यति बेला म जागिरी थिएँ। त्यो बेलामा त्यो के थियो भने विस्थापित परिवारहरूलाई स्थापित गर्ने कार्यक्रम थियो क्या त्यो। जुन जनयुद्धको बेलामा 18 वर्ष मुनिका बालबालिकाहरू सेना सरकार तथा गैर सरकारी सेनामा समायोजन भएका बालबालिकाहरू जो अहिले घर फर्किरहेका छन् त सेना समायोजनपछि उनीहरूलाई चाहिँ घर बस्न त गाह्रो छ नि त। अब उनीहरूलाई चाहिँ अब जस्तै म पशुपालन गर्छु भनेपछि उसले अलिकति केही फन्ड पशुपालनलाई दिएको थियो, केही अब पढ्छु भनेपछि किताब सिताब किनिदिने तिनीहरूको सबै व्यवस्था गरिदिने त्यो थियो। म त्यो कार्यक्रमको एउटा चाहिँ तपाईँको मूल्याङ्कन गर्दा अथवा खोजी गर्दा थिएँ क्या। अनि त्यो हामीले चाहिँ तिनी को को छन्, कहाँ कहाँ छन् त तिनी मान्छेहरू भनेपछि उनीहरूको त्यो फर्म भरेर अनि त्यो हामीले सम्बन्धित निकायमा पुऱ्याउनु पर्थ्यो। त्यो त्यति बेलामा अब यस्तो यस्तो भेटियो कि अब तपाईँले अहिले मैले त्यो लगभग लाग्छ म ती सबै कथा सुनाउनलाई एक वर्षै लाग्छ होला क्या। 100-200 जनाको कथा चाहिँ मसँग अहिले पनि त्यो फोटोकपी गरेर राखेको छु मैले। यस्तो विडम्बना छ, यस्तो विडम्बना कोही रमाइलो पनि छ कतै कतै तपाईँको हामीले खाना खाइरहेको बेलामा अब सानाहरू आएर गोली हानेर अनि भागेपछि सानाहरू आएर भात खाएको, कतै सानालाई खसी काट्दाखेरि अब माओवादी आएर गोली हानेर साना भागेर माओवादीले खाना खाएको त्यो परिस्थिति। कतै तपाईँको अब तपाईँको एउटा तपाईँको मैले जुम्लाको रोकाबाडा भन्ने एकजना समथिङ मैले नाम भनेन, उहाँ चाहिँ सामान्य मान्छे, जनयुद्धकै बेलामा सामान्य मान्छे, सायद त्यो 59-60तिरको कुरा सठिक मैले भने उहाँको 2-3 वटा बिहे गरिसक्नुपर्छ, छोरा जन्मिएन क्या है। अनि एउटा अब बाहुनलाई अथवा कोही देउतालाई हेराउँदाखेरि तैँले चाहिँ सात गाउँमा भिक्षा मागेर अनि त्यो खोलाको किनारमा गएर पकाएर खाइस् भने त्यो छोरा जन्मिन्छ भनेछ होइन। अनि त्यसपछि आएर उसले छैटौँ गाउँ भिक्षा मागिसकेपछि जोगी बन्नु पऱ्यो। फेरि जोगी बनेर जोगीको भेषमा चाहिँ भिक्षा मागेर खोलाको किनारमा पकाउने खानुपर्छ भनेर भनेपछि ऊ छैटौँ गाउँसम्म मागिसके सातौँ गाउँ पुग्ने बेलामा तपाईँको सेनाले माओवादीले लखेट्दै ल्याएर रहेछ खोलामा। माथिबाट तपाईँको त्यो 5 बाई 5मा त्यो जुन सिजाको राज्य छ नि त्यो माथि रानी सेनाबाट माओवादीले के अरे आर्मीले लखेटेर ल्याएको छ, यताबाट पुरै चारैतिर घेरा रहेछ। अब त्यो के भयो भन्नु चाहिँ त्यो क्रममा चारैतिरबाट गोली चल्दाखेरि सबैले ढोका बन्द गरेछन्। अहिले हाम्रो ज्ञानबहादुर साई, माननीय ज्ञानबहादुर साईको गाउँ नजिकै ठाउँ हो त्यो।
ढोका घर घरमा ढोका बन्द ऊ मान्छे त तपाईँको सातौँ गाउँको त नयाँ मान्छे हो नि त, भिक्षे माग्दै थियो तर गोली पड्केको कसैले पनि बास दिएन उसलाई चाहिँ। अब उसले के भने म यहाँ भयो भने यदि सेनाले समात्यो भने माओवादी भनेर मलाई मारिदिन्छ, अब म घर जानुपर्छ जसरी पनि भनेर घर जाने क्रममा जब खोलाको किनारमा पुग्ने क्रममा एकजना आर्मीको गोलीले ऊ चाहिँ यहाँ लागेछ क्या। अनि ऊ पानी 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 भन्दा भन्दै तपाईँ कहाँ पुगेछ भन्नुहुन्छ नि, त्यो पानीको मूल भएको नाउलो भन्छ हाम्रोतिर, त्यहाँ गएर टाउको यसरी घोचेर मरेछ। अनि उसको चारवटा छोरीमध्ये एउटा छोरीमा दुईवटा छोरीलाई हामीले पढाएको थियो होइन। जहिले पनि हामी त्यो प्रत्येक प्रत्येक बेला मूल्याङ्कन कस्तो पढाइ छ के छ भन्नु पर्थ्यो। अनि उहाँ जहिले पनि गएपछि हामीलाई चाहिँ आफ्नो मान्छे जस्तो, आफ्नो बाउ जस्तो होइन, अनि आफ्नो दाइ त्यस्तो टाइपको फिल गर्नुहुन्थ्यो कि उहाँले चाहिँ। अब यस्ता कथा त यति छन् यति। एकजना साथी भाइ त्यो जति बेला म चाहिँ फर्म फलो गर्न जाँदाखेरि त उहाँ चाहिँ सायद 16 वर्षको हुनुहुन्थ्यो। हामी चाहिँ अगाडि एकजना भरुवा बन्दुक बोकेर एकजना सेना थियो र पछाडि एकजना थियो र बिचमा अब त्यो मादल सादल समातेर सारङ्गी समातेर गएको थियो। त्यो साथी चाहिँ त्यो बन्दुक समातेको सेकेन्ड अघिल्लो बन्दुक समातेको मान्छे पछाडि ऊ मात्रै हिँडिरहेको छ, अरू पछाडि छन्। सिधै डाँडामा पुग्दाखेरि उताबाट आर्मीको के अरे बन्दुकले यसरी हानेको थियो अरे, यहाँ हानेको पुरै पछाडि पाल देख्यो, त्यो पालबाट आर्मी देखियो अरे क्या।
ओ।
अनि त्यहाँबाट ऊ सिधै तिनीहरू सब तल हाम फालेपछि तर कर्णालीमा 3 दिन जति पानी खाएर मात्रै बाँच्यो भन्थ्यो क्या। यस्ता कथा त कति छन् कति। अब भने तपाईँको अहिले पनि हामी गयौँ भने ती जस्तै इन्टरभ्यूहरूमा पनि भेट देख्छौँ। अहिले त तपाईँको हामी तपाईँको सामाजिक सञ्जालमा एकदम नजिक छौँ। हिजो अस्ति मात्रै मैले एकजना तपाईँको रोल्पाकै कहाँको एकजना कमान्डरको कथा हेरेको थिएँ। र यस्ता त अब कति छन् कति समायोजनको कुरा पछिको कुरा, तर हाम्रो चाहिँ डिपली त्यतैतिर जानुपर्छ भन्ने चाहिँ होइन। सिटामोल चाहिँ समग्र तपाईँमा पनि त्यो घटना घटेको छ, ममा पनि घटेको छ, सबैमा घटना घटेको छ। नेपालमा आम मान्छेहरूको कथा हो भन्न पनि मिल्छ, तर यो घटना घटेकै छैन भनेर भन्न मिल्दैन। सिटामोल त्यो
समग्रमा गरिबीको कथा चाहिँ हो।
त्यो अब तपाईँको यति हो कि काठमाडौँमा त्यो घटना नहोला, काठमाडौँ र अब जो सदरमुकामदेखि बाहिरका क्षेत्रहरूमा, गाउँहरूमा, कुना कन्दराहरूमा यो कथा चाहिँ अहिले पनि छ। र जुम्लामा तपाईँले अब त तपाईँ अब बाटो गयो भनेर के गर्नु, अब त तपाईँको पानीले गर्दा कालीकोटमा पुरै पहिरो आएर बन्द भयो होला, अब त 6-7 महिना बन्दै हो।
जस्तै म पनि केही समय जुम्ला बस्दाखेरि मेरो भोगाइ, मैले जुम्लामा त्यहाँको लोकल दाल खान पाइनँ, त्यहाँको मासी खान पाइनँ। कोही बेला हाम्रो सबै यो बोटबाटै जान्छ, हामी त चाउचाउहरू यो उसिनेको चामल खाने भन्थे। अनि त्यो त त्यहाँ त सबभन्दा बढी पोसिलो चिज त्यहीँ फल्छ, अन्त कसरी चाहिँ गरिब होला
मैले अघि नै भने नि तपाईँ 3 देखि 6 महिना पुग्छ भने नि त, अरू किनेर खानुपर्छ भने नि त। त पाक्ने भनेको सिमी, चामल, के अरे सिमी, धान, फापर, मकै, आलु हो। त्यो तपाईँको 3 देखि 6 महिना त्यो घरको परिस्थिति हेरेर हो। अब अहिले त धेरै मान्छेहरू के हो भने यो विभिन्न एनजिओ कार्यक्रमहरू गर्दै मान्छेहरूले परजीवी बनाइदियो क्या। अब यसो बाटोतिर गएर यसो तमाकु चुरोट खायो भनेपछि पैसा आउँछ, दिनको एक बोरा चामल दिनको ऊ आउँछ। अब कसले डाँडाकाँडा त्यसरी खन्नु, अब त्यता धेरै बाँझोपन भइसक्यो। मतलब त्यो अहिले त अब धेरै सजिलो भयो, चामल सामल 1500 2000मा आउँछ। कता अब विदेशतिर जान्छन् मान्छेहरू, विदेश जाने चलन छ। तर 2000 त्यो जनयुद्धभन्दा पहिला त विदेशको कल्पनै गर्न सकिन्थेन, विदेश भनेको इन्डियाभन्दा अरू केही कल्पना गर्न सकिन्थेन। त्यो बेला त्यो पीडा चाहिँ तपाईँ त्यति बेला जानुभयो होला, त्योभन्दा अगाडि जानुभयो अब 2-3 वर्ष अगाडि जानुभयो भने अब त्यो धेरै किसिमको कुराहरू छ त्यहाँ।
होइन? भर्खर 2-3 वर्ष अगाडि।
अहिले त धेरै मान्छेहरू त्यो के अरे खेतमा नफल्दै पहिले ठेक्कामा लिया हुन्छ, अब त्यो तरिकाको हुन्छ अहिले चाहिँ, त्यस्तो छ त्यहाँ समस्या।
निर्देशकलाई मेरो एउटा प्रश्न होइन, हाम्रो धेरै जसो चाहिँ फिल्म हेरिसकेपछि टाउको दुख्यो, सिटामोलै खानु पऱ्यो भन्छ होइन। अब यो फिल्मको नामै सिटामोल छ, यो फिल्म हेरिसके पछाडि दर्शकले फेरि नाम अनुसारको काम गर्नुपर्ने भयो, सिटामोलै खोज्नुपर्ने भयो भन्ने प्रकारको चाहिँ नि प्रतिक्रिया देलान् कि नदेलान्?
अब यस्तो छ, अब तपाईँले मैले त तपाईँ ठ्याक्कै क्लियरै भनेन। अब के अब सिनेमा राम्रो कि नराम्रो भन्नेतिर हो कि
नाम भारी पर्छ कि पर्दैन?
नाम भारी पर्ला कि भनेको तपाईँ निर्देशकका रूपमा
अब त्यो त उहाँहरूको मूल्याङ्कनमा भर पर्ने कुरा हो, उहाँले कसरी मूल्याङ्कन गरिदिनुहुन्छ।
होइन, मैले तपाईँको मूल्याङ्कन रूपमा सोधेको।
हाम्रो मूल्याङ्कनमा त हामीले ठिक लागेर नै हामीले के अरे नामाकरण गरे हो होइन। हाम्रो मूल्याङ्कनमा त तपाईँको सिनेमा भनेको अब तपाईँको के अरे सिटामोल भनेको तपाईँको एउटा औषधि हो, त्यसले टाउको दुखेपछि अथवा केही ज्यान दुख्यो भनेपछि खाए सन्चो हुन्छ भन्ने कुरो। हामीले चाहिँ के भनेका छौँ भने यो आम मान्छे अहिले देश चाहिँ बिरामी छ होइन, यो बिरामी भएको देशलाई एउटा सिटामोल जस्तो कुनै त्यस्तो चिज जुन कुरा यो बिरामीलाई सन्चो गरोस् भन्ने कल्पना गरिएको, त्यो हामीले चाहिँ त्यो चाहिँ एउटा सिटामोलको रूपमा आओस् भन्ने हाम्रो कल्पना हो क्या।
तपाईँले भन्नुभयो भने तपाईँको फिल्मको सबैभन्दा बलियो पक्ष के हो?
यो फिल्मको बलियो पक्ष सब्जेक्ट नै हो।
कसरी?
तपाईँले ट्रेलरमा हेरिसक्नुभयो, टिजरमा हेरिसक्नुभयो होइन, योभन्दा अरू भनेन। हामीलाई चाहिँ मलाई लागेको यो सिनेमाको बलियो पक्ष नै सब्जेक्ट हो।
अब
म बेनिसाजीतिर गएँ एउटा सानो,
टोइलेट।
मैले यो कस्ट्युमबारे बुझ्न लागेको, यो आफ्नोबाट म्यानेज गर्नुभयो कि उहाँ गएर गर्नुभयो कस्ट्युम हजुरको यसको?
हजुर, हाम्रो फिल्ममा वर्क गर्दाखेरि नि जस्तो एकदमै इजी छ कि उहाँ पश्चिमबाटै आएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ अगाडि नै यो नयाँ कपडा पनि होइन, पुरानो कपडाहरू लगाइसक्नु भएको फ्यामिली मेम्बर कसैको होला है, त्यहाँबाट चाहिँ लिएर उहाँहरूले म्यानेज गर्नुभएको थियो।
त्यसो भए कस्ट्युमको लागि पनि त्यति
म आफैले म्यानेज गर्नु परेन, कस्ट्युम डिजाइनर हुनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि।
भनेपछि यो नयाँ बनाइएको होइन, त्यहाँबाट कलेक्सन गरिएको
होइन, नयाँ बनाइएको होइन, अलरेडी युज भएको हो त्यो। कुनै पनि नयाँ मैले प्रयोग गर्न पाइनँ मैले यो सिनेमामा, जुत्ता बाहेक। जुत्ता चाहिँ त्यो गीतको लागि, कुर्ता सुरुवाल, कुर्ता नयाँ हो र?
कुर्ता सुरुवालहरू थियो, कुर्ता सुरुवाल थियो नयाँ नयाँ उनीहरू त नयाँ थियो।
ए
कस्तो फिल हुँदो रहेछ त्यो युज भइसक्यो कपडा लगाएर त्यो क्यारेक्टरमा जाँदाखेरि?
होइन, त्यो त अब क्यारेक्टर नै त्यस्तो थियो। म आफैलाई पनि क्यारेक्टरलाई अब्जर्भ गरिराख्दाखेरि कहिलेकाहीँ नयाँ चप्पल लिएर आइदिनु भयो भने त कहाँ लगाउँछ र यस्तो भनेर म आफै चेन्ज गर्न लगाउँछु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो केही पनि फिल भएन। यदि क्यारेक्टरको लागि यही नै चाहिएको छ भने मलाई चाहिँ म आफै पनि धेरै मेकअप आर्टिस्टहरूले मेकअप गर्न मान्दैन भनेर भन्नुहुन्छ। मेकअपको कुरामा पनि म के चिज गर्छु होइन, यस्तो त गर्दैन होला, यसरी त बस्दैन होला, अनि कपडा पनि अलिकति धेरै त्यो भयो भने होइन, स्पेसल ओकेजनमा चाहिँ लगाउन सक्ला, तर युजली यो यस्तो चाहिँ नगर्ला भनेर म आफै पनि भन्ने भएको कारणले गर्दाखेरि त्यस्तो अप्ठ्यारो चाहिँ लागेन। तर उहाँहरूले लिएर आइसकेपछि चाहिँ धोएर नै दिनुभएको थियो।
कलाकारहरूको करियरको समीक्षा गर्दाखेरि चाहिँ कलाकारले कति फिल्म खेल्यो होइन, कस्तो फिल्म खेल्यो भनेर हुन्छ कि।
हजुर हजुर
तपाईँहरूले दुईजनाले पनि करियरमा केही फिल्म सम्झना लागेको छ, त्यसको टप 5 फिल्मको सूची निकाल्नु पऱ्यो भने सिटामोल त्यो भित्र पर्छ, करियरको फिल्म
हजुर, पर्छ। हजुर पर्छ। म आफूले पनि
पर्फर्मेन्सको हिसाबले कि फिल्मको हिसाबले?
पर्फर्मेन्सको हिसाबले पनि, फिल्मको हिसाबले पनि।
बाँकी चारवटा को कुन हुन् त्यसो
अशेषजी।
सौगात दाइ ठ्याक्कै
के सोध्नु भएको थियो अरे? म त
टप 5 पर्छ।
टप 5 पर्छ खेलेको फिल्म।
यो
हजुर,
लुक थिए, कथा थिए तपाईँहरूलाई,
के यो अब आशा गर्ने कुरा हो, जस्तो मैले फिल्म त हेरेको छैन नि त, फेरि अब कसरी भन्नु, जस्तो
तर पनि एउटा
मैले चाहिँ हेरेको छु।
काम गरेको हिसाबले,
आत्मविश्वास त हुन्छ नि।
त्यस्तो भन्ने चिजै हुँदैन हो।
काम विषयका हिसाबले।
अब मैले नहेरिकन कसरी भन्न सक्छु र होइन? अब मलाई गरेको भनेर दर्शकहरूले भनेपछि बल्ल थाहा हुन्छ जब मलाई होइन, तपाईँले राम्रो गर्नुभएको छ दुःख मान्नु पर्दैन भनेपछि बल्ल थाहा हुने मान्छेलाई कसरी भन्न सक्नु कि अब मैले होइन, त्यो मलाई त्यही अप्ठ्यारो लागिरहेको थियो कसरी भन्ने होला। अघि उहाँले सोद्धाखेरि पनि मैले हेरेकै छैन, अब त्योहरू म कसरी भने आशा चाहिँ नि गर्न सक्छु कि चाहिँ नि राम्रो होस् भन्ने, अब राम्रो छ भन्ने होइन, फेरि राम्रो भइदियो हुन्थ्यो भन्ने चाहिँ नि आशा छ। र उहाँहरू मभन्दा त उहाँहरूले नै फिल्म धेरै हेर्नु भएको छ, उहाँहरूले नै भन्नुहुन्छ होला, मलाई त कसरी भन्नु आइडिया छैन।
मैले यसमा जोडेँ यो सिनेमामा सबैभन्दा हामीले हिजो अस्ति कल्पना के अरे कुरा पनि भयो अग्रज दाईहरूसँग बसेर, यो फिल्मबाट चाहिँ सौगात दाईले सुपर अवार्ड पाउने सम्भावना चाहिँ यदि छ भने दाईले चाहिँ पाउनु, त्यो चाहिँ भन्नुभयो उहाँले।
होला
फेरि यो फिल्ममा चाहिँ यस्तो कुराहरू आएको छ कि होइन, हामीले नसोचेको कुरा, जस्तै दाई र म मेरै कुरा भयो, हामी दुईजनाले त्यहाँ यो घिर्नेको कुरा चाहिँ थिएन नि त पहिला होइन, थिएन।
थिएन।
अनि मैले राति गर्दाखेरि अब यति पीडा पुग्छ कि पुग्दैन भनेर मूल्याङ्कन गर्दै जाँदाखेरि अनि मलाई चाहिँ यहाँनिर यस्तो लाग्यो। अनि हामी जहिले पनि छलफल गर्ने तिनजना यो काम कस्तो हुन्छ भनेर। अनि मैले बिहान दाईलाई चाहिँ दाई यहाँनिर अलिकति पुग्दैन कि यस्तो चिजहरू भइदिए हुन्थ्यो, अनि भन्दा दाइले के गर्न सकिन्छ त भन्नु, अनि यस्तो गर भने यो कसरी हुन्छ त, यो चाहिँ यसरी देख्न सक् यसरी हुनसक्छ अनि त्यो कहाँ देख्छ त भनेर, यो चाहिँ यस्तो यस्तो ठाउँमा देखिन्छ होला दाइ भने, अँ त्यो चाहिँ हुन्छ ल गरौँ। यसरी आएको चिज यो सिनेमामा धेरै कुराहरू चाहिँ, जस्तो मैले धेरै अगाडिका सिनेमाहरू पनि गरेँ, त्यो मलाई चाहिँ त्यस्तो काम गर्दा गर्दा एकदमै त्यो खोइ धेरै कुराहरू चाहिँ, तर यो सिनेमा यस्तो भयो कि काम गर्दा गर्दै राम्रो राम्रो चिजहरू उत्पादन हुँदै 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 आएको। त्यो कारणले गर्दा यो सिनेमा यो आफै मैले अघि भने अद्भुत छ कि, यसमा यस्तो अद्भुत छ कि जुन कुरा हामीले नसोचेको सोचेका कुराहरू पनि आफै आएर बसिदियो के। पछि त्यही अब घिर्ने चाहिँ अहिले चाहिँ प्रशंसा भयो नि त। त्यो कुराले गर्दाखेरि के भने सिनेमामा फेरि ट्रेलरको 5% के अरे सिनेमाको 5% पनि होइन ट्रेलर चाहिँ। त्यो कारणले गर्दाखेरि सिनेमा चाहिँ निकै राम्रो बनाएको छ। अब मेरो आफ्नो पोस्पेक्टिभ, किनकि हिजोका सिनेमा पनि मैले गरेँ, बेनिसाजीले त फिल्मै हेर्नु भएको छ, राम्रो तरिकाले मैले के अरे मेरो बारे के अरे यसपालि चाहिँ मैले के अरे म आफ्नो निर्णयभन्दा पनि अब अरूको निर्णयमा जानु, सबैलाई सिनेमा देखाएर यसरी जाउँ यसरी जाउँ भनेर सल्लाह गरेर यसरी गएको छ कि यो सिनेमा। सबैले जे होस् राम्रो पोजिटिभ थिम दिनुभएको छ।